बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1बाट गाभर कुसुम निस्किन सकिन्छ, जसले गर्दा बोटिङ गर्ने यात्रुहरू जंगल सफारी गरेर राप्ती नदीमा आउन सक्छन्। त्यहाँ सडक पूर्वाधारको पनि विकास गरिएको छ।
यहाँ के छ भन्दाखेरि यो राप्ती सोनारी एक कुसुमबाट गाबरसम्म निक्लिन पनि सकिन्छ र गाबरबाट पसेर यहाँ अगैया पनि निक्लिन सकिन्छ। हामी लगभग 5, 6, 7 चोटि जति हामी रेफ्टिङ गरिसकेका छौँ। राम्रै वातावरण के अरे राम्रैसँग आउन सकिन्छ, राम्रै छ ठाउँ, एकदम राम्रो, भौगोलिकहरू पनि धेरै राम्रो राम्रो देख्न पाइन्छ। यहाँ प्रायः अब चराचुरुङ्गीहरू राप्तीको किनारमा र गोहीहरू र अन्य जातिहरू पनि प्रजातिहरू पनि हेर्न पाइन्छ।
बाह्रै महिना बगिरहने राप्ती नदीको सदुपयोग गर्दै पहिलो पटक राप्ती सोनारी गाउँपालिकाले आफ्नै स्रोत र लगानीमा बोटिङ -याफ्टिङ सुरु गर्ने तयारी गरेको हो। गाउँपालिकाले वडा नम्बर 1 को सिक्टा र चपरगौरीबाट -याफ्टिङ सञ्चालन गर्ने भएको छ।
एउटा चाहिँ ऱ्याफ्टिङको व्यवस्था पनि गर्न सकिन्छ, अर्को चाहिँ यो बोटिङ सिस्टम पनि, जस्तै अब पुलको नजिक सँगसँगै चाहिँ हामी बोटिङ पनि गर्न सक्छौँ र यसको हामीसँग चाहिँ सम्भाव्यताहरू धेरै छन्। जस्तै हामी यो ऱ्याफ्टिङ सँगसँगै खास्रे तलाउमा पनि हामी चाहिँ त्यहाँ गोहीहरू हेर्न सक्छौँ।
नेपाल भ्रमण वर्ष 2020 अगावै राप्ती नदीमा बोटिङ र -याफ्टिङ चलाउँदा पर्यटनमा सुधार आउने अपेक्षा लिइएको छ। राप्ती नदीमा बोटिङ र -याफ्टिङ पार्क निर्माण, चिल्ड्रेन पार्क, पिकनिक स्थल, भ्यू टावर निर्माण, मन्दिरको निर्माण, संरक्षणदेखि सफारी बनाउने राप्ती सोनारी गाउँपालिकाको योजना छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।